कफेरको इजिलिया चाहिँ योपालि जड सप्रिने भयो। सकाउँछ नि।
म एकताल त मैले लिएर आएको तपाईँलाई।
सेवान्ने। र हाम्रो यो डेलोमा जिल्ला स्तरीय माङखिम यहाँ हामीले बनाउने जुन चाहिँ अभियान चलाइरहेका छौँ र बनिरहेको मोटामोटी भइसकेको छ। र यसलाई हाम्रो जुन चाहिँ यो स्थान छ, जहाँ स्थान छ, यहाँ चाहिँ अलिकति आज चाहिँ हाम्रो तिनवटा शाखाबाट फाँडफुँड गरेर अलिक सफाइ अभियानमा आएका छन्। जस्तो गरी अब कफेर भयो, राईगाउँ अनि गितब्योङ, होइन, पाकाङब्योङ, पाकाङबाट उताबाट हाम्रा सदस्यहरू आउनुभएका छन्, उहाँहरूको प्रतिनिधिहरू आउनुभएका छन् र उहाँहरूले आएर यहाँ मोटामोटी 4 घन्टा जस्तो अघिदेखि यहाँ अहिलेसम्म फाँडफुँड गरेर सफाइ अभियानमा लागि पर्नुभएको छ। र यो अभियानमा अरू अन्य शाखाहरू पनि सम्मिलित हुन सके अझ राम्रो हुनेछ भन्ने विश्वास राखेका छौँ र हामीलाई उनीहरूले भनेका पनि छन्, तर हामीले समय उनीहरूलाई तोक्नु मात्रै बाँकी रहेको छ।
र अझै यस माङखिम परिसरमा धेरै कार्यहरू रहेको छ है, र तपाईँहरूले यस निर्माणको लागि अझै यो कतिवटा सौन्दर्यीकरण गर्नुको निम्तिहरू है के प्रकारको पहलहरू चाल्नुहुँदैछ?
यसको निम्ति चाहिँ हामीले पहल त धेरै प्रकारले हामीले चालेका छौँ, तर यहाँ चाहिँ के भनेदेखिलाई सबैले नै आश्वासनमा हामीलाई राखिरहेछन्। हामी विश्वास छ उहाँहरूको त्यो आश्वासनलाई उहाँहरूले फुलफिल गर्नुहुन्छ भन्ने। र हामी जति सक्दो यथाशक्ति प्रत्येकबाटै हामीले जो जो अघि एकदम स्वच्छ, अब स्वरूप आफै अघि बढेर स्वयं आउनु भएर सहायता पुर्याउनु हुनेछ भन्नेदेखिलाई उहाँहरूको पनि हामी स्वागत गर्न चाहन्छौँ। किनभनेदेखिलाई यो माङखिम कुनै विशेष व्यक्तिको होइन, कुनै विशेष केही शाखा प्रशाखाको होइन, यो प्रत्येक खम्बुको हो। प्रत्येक खम्बुले नै जुन सहायता पुर्याउनु भएकोले गर्दाखेरि आज यो स्तरसम्म चाहिँ बन्न सक्यो र यसलाई अझ बढी अझ राम्रो सुन्दरीकरण गर्नु हो भनेदेखिलाई उहाँहरूको फेरि प्रत्येकले आफ्नो अधिकार, आफ्नो मेरो माङखिम हो सोच राखेर अघि आइदिनु भएर उहाँलाई सहायता पुर्याइदिनु भयो भने त्यसमा हामी ठुलो एउटा गर्व महसुस गर्नेछौँ।